त्यसको विघटनपछि नयाँ गठबन्धनको प्रदेश सरकार निर्माण भएको छ। यसले त्यसलाई परिमार्जन गर्छ र जनताको बिचमा त्यो आफ्नो बजेट सँगसँगै आफ्नो एक वर्षे कार्यक्रमको रूपरेखा ल्याउँदाखेरि लुम्बिनी प्रदेशले आफ्नो चेहरा बदलिएको र आफ्नो समीपमा ऐनाको रूपबाट त्यहाँ सबै जनताको अनुहारहरू व्यक्त हुने, किनकि आफ्नो बजेट आँकडा क्षेत्रभित्रमा हामीले लिएर जनताको बिचमा आउँछौँ र यसलाई फेल अथवा यसलाई असफल बनाउने हरकत र प्रतिगमनकारी सोच भएका मान्छेहरू आफ्नो बर्मलुटलाई छोप्नका निम्ति विभिन्न हरकतहरू गर्ने कोसिस गरिरहेका छन्। तर मैले दावाका साथ के भन्छु भने जसले लोकतन्त्रको निम्ति त्याग गर्यो, जसले गणतन्त्र स्थापनाको निम्ति ठुलो बलिवेदीबाट होमिएर आएको पीडाको प्रसव क्षणहरू गुजारेर आयो, जसले यो दुनियाँको चेहरा बदल्ने एउटा राज्य व्यवस्थालाई पल्टाएर अर्को राज्य व्यवस्था र अर्को संविधान कोर्नेसम्ममा नेतृत्वदायी भूमिका खेल्यो, त्यो आन्दोलनरत शक्तिको एउटा गठबन्धन, त्यो पार्टीहरूको साझा अनुहारलाई व्यक्त हुने गरेर प्रदेश सरकार अगाडि लान्छ र प्रदेशको औचित्यलाई अब साबित गर्छ। राजनीतिक रङको आधारमा मैले धेरै ठाउँमा गएर धेरै जनाहरूको गुनासो सुनेको छु र हामीले प्रदेश सरकारको आफ्नो एउटा पोर्टल बनाएर हरेक जनताले सिधै सरकारसँग आफ्नो एक्सेस राख्ने गरेर गुनासो राख्ने हामी संरचना पनि बनाउन खोजिरहेछौँ र क्विक रेस्पोन्सको निम्ति हामीले हाम्रा एजेन्सीलाई पनि अगाडि बढाउँछौँ। चाहे हरेक ढङ्गका विपदमा होस्, चाहे हरेक ढङ्गका अप्ठ्यारोमा होस् र हरेक ढङ्गका जो विकृति विसङ्गतिहरू जो मचिरहेछ हामी हरेक ठाउँमा देख्छौँ। यातायात क्षेत्रमा त्यस्तै छ, बजार क्षेत्रमा त्यस्तै छ, यता जानुभयो भने हरेक ठाउँमा चाहिँ हरेक सङ्घ संस्थाको आफ्नो आफ्नो नियमहरू बनाएर असरल्ल बनाएको छ र जताततै जनताहरू व्यवस्था परिवर्तन भयो, जनताको जीवन चाहिँ जातोको सिरानी हालेर आज चाहिँ गुजारा गरेको गुनासोहरूले गर्दाखेरि सङ्घीयताप्रति जो प्रश्न उठेका छन् यसको सम्पूर्ण जवाफ अब हामीले दिने बेला आएको छ। एक डेढ वर्षभित्रमा मुखभरिको जवाफ दिएर त्यसको औचित्य साबित गर्ने पहिलो कर्तव्य हुन्छ, जनताको जीवधनको रक्षा गर्ने दोस्रो हुन्छ। किनकि कोभिड महामारीबाट यो प्रदेशको कोही पनि जनता खोपबाट नछुट्ने गरेर नै हामी कार्यक्रम सेट गर्छौँ। त्यति मात्र होइन, विद्यालयमा जाने बालबच्चाहरूको निम्ति पनि हामीले विशेष प्याकेजकै रूपबाट हामी सोच्छौँ र हाम्रा सम्पूर्ण विद्यालयहरूमा एउटा नयाँ अभियानद्वारा हामीले चाहिँ यसलाई पनि पुनर्संरचना गर्ने हामीले कोसिस गरिरहेका छौँ।